नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी टु वर्ड्स भर्बको पार्ट 8 मा छौँ है। हामीले योभन्दा अगाडि 7वटा पार्ट गरिसकेका छौँ टु वर्ड्स भर्बमा। अब तपाईलाई अगाडिको भिडियो हेर्न मन छ भने तपाईले हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ है। ल मैले सुरु गरेँ, मैले गर्न थालेँ। फर्स्टमा त hold off, hold off, hold off भनेको के हो? कुनै निर्णय गर्न ढिलो गर्नु, कुनै निर्णय गर्न ढिलो हुनु है, कुनै निर्णय गर्न ढिलो गर्नु अथवा ढिलो हुनु। यहाँनिर है यो ल यसको इक्जाम्पल हेरौँ अनि बुझिहाल्छ है त। Hold off. Everybody in the office is wondering why Mr. Ram is holding off his decision. Everybody in the office is wondering why Mr. Ram is holding off his decision. अफिसको सबैजना मान्छेले चाहिँ के सोचिरहेछ, किन रामले आफ्नो निर्णय गर्न ढिला गरिरहनु भएको छ हैन। Why Mr. Ram is holding off his decision, किन रामले निर्णय गर्न ढिलो गर्नु भएको होला भनेर चाहिँ भनेको छ है। ल हो, अब होल्ड अफ भनेको कुनै निर्णय गर्न ढिलो गर्नु अथवा ढिलो हुनु। यस्तै गरी टुमा हेरौँ, hold on, hold on, hold on भनेको के हो? दह्रो समात्नु, दह्रो समात्नु, दह्रो समात्नु। होल्ड अन हैन, just hold on to the rope, just hold on to the rope हैन। के छ रोप हैन, हो डोरीमा राम्रोसँग समात है, डोरीमा दह्रो गरी समात है। ल just hold on to the rope, दह्रो गरी समात्नु है। ल यस्तै गरी थ्रीमा हेरौँ, hold over, hold over, hold over भनेको के हो? ढिलो गर्नु, ढिलो गर्नु, होल्ड ओभर ढिलो गर्नु। ल होल्ड ओभरको के हुन्छ? The judge has decided to hold over the case till the next month. The judge has decided to hold over the case till the next month. Till the next month. है, till the next month. न्यायाधीशले आफ्नो निर्णय अघिल्लो महिनासम्म ढिलो गर्नुभयो है त। ल the judge has decided to hold over the case till the next month. यस्तै गरी फोरमा हेरौँ, hold out, hold out, hold out भनेको के हो? डट्नु, डट्नु। अब डट्नुको एउटा इक्जाम्पल हेरौँ, होल्ड आउटको। Hold out. Despite massive strength of the enemies, our soldiers held out to the last. Despite massive strength of the enemies, our soldiers held out to the last, to the last. Despite massive strength of the enemies, our soldiers held out to the last. Despite massive strength of the enemies, our soldiers held out to the last. है त। ल दुश्मनको चाहिँ धेरै शक्ति भए पनि, धेरै बल भए पनि हाम्रो सेनाहरू अन्तिमसम्म डटिरहे, अन्तिमसम्म अडिरहे, अन्तिमसम्म हिम्मत हारेनन् हैन, डटिरहनु। ल यस्तै गरी फाइभमा हेरौँ। फाइभमा hold over, hold over, hold over भनेको के हो? ढिलो गर्नु। मैले माथि गरेँ, होल्ड ओभर गरिसकेछु। ल माथिको तल नै बिर्सिने बानी भएर पनि होल्ड ओभर होइन, hold still, होल्ड स्टिल भनेको स्थिर रहनु, धीर बस्नु, स्थिर रहनु। ल, स्थिर रहनुको एउटा इक्जाम्पल हेरौँ ल। How can I take a photograph if you do not hold still? How can I take your photograph? Your photograph if you do not, if you don't अथवा if you do not hold still. अब जस्तै तपाईँको साथीले तपाईँलाई फोटो खिचिदेऊ, प्लिज टेक my picture भनेर भनेर होइन, अनि ऊ चाहिँ फोटो खिचिदेऊ त भनेको छ, तर हल्लिरहेको होइन, यता हल्लिन्छ उता हल्लिन्छ हो। तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ, how can I take your photograph if you do not hold still भनेर भन्न सक्नुहुन्छ है त। ल, यस्तै गरी सिक्सको हेरौँ, hold together. Hold together, hold together भनेको सङ्गठित हुनु, सङ्गठित रहनु, सङ्गठित रहनु, सङ्गठित रहनु है, hold together. The chair is so rickety that it will not hold together if you sit on it. This chair is so old अथवा rickety that it will not hold together if you sit on it. If you sit on it. यो चेयर एकदमै पुरानो भइसक्यो, तिमी यसमा बस्यौ भने यो भाँचिन्छ होइन। यो चाहिँ अब यहाँनिर चाहिँ सङ्गठित रहनु भनेको छ नि त। अब चेयर सङ्गठित रहनु त भनेर अब यो टर्ममा भन्न मिलेन, तर पनि चेयर चाहिँ रहँदैन होइन, चेयर चाहिँ भाँचिन्छ तिमी यदि बस्यौ भने भनेर भनेको छ है त। यस्तै गरी सेभेनमा hold true. Hold true, hold true भनेको के हो? साँचो हुनु, साँचो हुनु। होल्ड ट्रु भनेको साँचो हुनु। जस्तै अब साइन्सकै कुरा गरौँ होइन, हो, अब साइन्सको लहरू चाहिँ जहिले पनि होल्ड हुन्छ नि त होइन, यो चाहिँ यो नेचरमा जहिले पनि साँचो रहन्छ हो। त्यस्तै Newton's law of gravitation will always hold true on earth. Newton's law of gravitation will always hold true, always hold true on earth है त। ल, अब न्युटनको गुरुत्वाकर्षणको ल सधैँ सधैँ पृथ्वीमा साँचो हुन्छ है त, will hold true on earth. यस्तै गरी एटमा होल्ड अप, होल्ड अप। ल, होल्ड अप भनेको दुईटा मिनिङ हुन्छ, एउटा चाहिँ बाधा पुर्याउनु, अर्को चाहिँ लुट्नु। बाधा पुर्याउनु, अर्को चाहिँ लुट्नु है त। ल, दुईटा हुन्छ, एउटा बाधा पुर्याउनु, अर्को चाहिँ लुट्नु। ल, फर्स्टमा हेरौँ बाधा पुर्याउनुको। ल, your late arrival has held up the work. Your late arrival has held up the work. तिमी ढिला आएको कारणले काममा बाधा पुग्यो हैन, हो, has held up the work, बाधा पुर्याउनु। यस्तै गरी अर्को लुट्नुको हेरौँ, two armed robbers held up the bank. Two armed robbers held up the bank है, आर्म्ड रोभर है। ल, बन्दुक लिएका डाकुहरूले ब्याङ्क लुटे। ल, यसरी two armed robbers held up the bank है त, लुट्नु, हेल्ड अप the bank लुट्नु। यस्तै गरी नाइनमा हेरौँ, hunt for. Hunt for, hunt for भनेको खोज्नु है त। ल, खोज्नु। अब हन्ट फर भन्ने बित्तिकै हाम्रो हन्ट त अब के अरे एनिमल हन्टिङ भनेर बुझ्छौँ नि त, त्यो होइन है। हन्ट फर भनेको जे पनि खोज्नु हुनसक्छ। जस्तै what were you hunting for in the newspaper. What were you hunting for in the newspaper. यो चाहिँ अब कस्तो कन्डिसनमा आएको छ है, त्यसबाट चाहिँ हामीले बुझ्न सक्छौँ है। यत्तिकै अब हन्ट फर भनेको चाहिँ खोज्नु भनेर बुझ्नुभयो, तर फेरि के खोज्नु के खोज्नु हुन्छ नि त हो। अब त्यही भएर चाहिँ अब कस्तो सेन्टेन्समा आएको छ त भन्ने भनेर चाहिँ हामीले यसको मिनिङ निकाल्न सक्छौँ। What were you hunting for in the newspaper? तिमी पत्रिकामा के के खोजिरहेको थियो? तिमी पत्रिकामा के खोजिरहेको थियो? यस्तै गरी 10, hunt up. Hunt up, hunt up भनेको खोजेर निकाल्नु। हेर्नुहोस् है दुइटाको डिफ्रेन्स, फर र अपको। खोजेर निकाल्नु, खोजेर निकाल्नु है। I am hunting up material for my new book on politicking. I am hunting up material for my new book on politicking अथवा जे पनि हुनसक्छ। अन मैले अहिले चाहिँ पोलिटिकिङ गरेँ। ल है त, हन्टिङ अप भनेको के हो? खोजेर निकाल्नु है त, केही कुरा खोजेर निकाल्नु। अब यस्तै गरी 10 भयो। 11मा हेरौँ, इन्क्वायर आफ्टर। इन्क्वायर आफ्टर भनेको कुशल मङ्गल सोध्नु, सन्चै हुनुहुन्छ, सबै ठिक छ, आरामै छ भनेर सोध्नु, कुशल मङ्गल सोध्नु है त, सबै ठिक छ यस्तै कुरा सोध्नु। ल मैले यहाँ लेखेँ, I went to his place to inquire after him. I went to his place to inquire after him. Inquire after him है त। इन्क्वायर आफ्टर भनेको कुशल मङ्गल सोध्नु। जस्तै मैले यसको एउटा सिनारियो दिन चाहेँ। ल, since last week Ram had not been feeling well, so I went to his place to inquire after him है त। उसको चाहिँ कुशल मङ्गल होइन, सन्चै छ कि छैन सोध्नलाई उसको घरमा गएँ। फेरि एकचोटि भने मैले, since last week Ram had not been feeling well, so I went to his place to inquire after him. ल, इन्क्वायर आफ्टर भनेको सोध्नु, कुशल मङ्गल सोध्नु है त, ठिक छ कि छैन भनेर सोध्नु। इन्ट्रोड्युस इन्टु, इन्ट्रोड्युस इन्टु भनेको के हो? नयाँ चिज प्रचलित हुनु, नयाँ चिज प्रचलित हुनु, प्रचलित हुनु अथवा कार्यमा लिएर आउनु है। ल, नयाँ चिज प्रचलित हुनु। यसको एउटा example, he introduced into the debate a fresh approach. He introduced into the debate a fresh approach. Introduced into भनेको नयाँ चिज प्रचलित हुनु है त, नयाँ चिजलाई अगाडि लिएर आउनु, कार्यमा लगाउनु। यस्तै गरी 13 को हेऱ्यौँ, इन्ट्रोड्युस इन्टु भयो। अब यस्तै गरी अर्को के गरौँ भन्दाखेरि इस्यु फ्रम, इस्यु फ्रम, इस्यु फ्रम भनेको कुनै स्थानबाट बाहिर निस्कनु, कुनै स्थानबाट बाहिर निस्कनु, बाहिर निस्कनु, कुनै स्थानबाट बाहिर निस्कनु। इस्यु फ्रम भनेको कुनै स्थानबाट बाहिर निस्कनु। जस्तै water issued from a small crack in the stream. Water issued from a small crack in the stream. ल, पानी सानो क्र्याकबाट बाहिर निस्क्यो नदीमा अथवा स्ट्रिममा अथवा मुहानमा हैन। हो, इस्युड फ्रम भनेको कुनै स्थानबाट बाहिर निस्कनु। अब water issued from a small crack भनेको छ। अब यसमा के हो, सानो क्र्याकबाट पानी बाहिर निस्क्यो भनेर चाहिँ यसरी बुझ्छौँ है त। इस्यु फ्रम भनेको कुनै स्थानबाट बाहिर निस्कनु। Water issued from a small crack in the stream है। अब अर्को हेरौँ 14 मा जोइन इन। जोइन इन भनेको भाग लिनु, भाग लिनु अथवा सम्मिलित हुनु, सम्मिलित हुनु है त, सामेल हुनु, ल सामेल हुनु है। ल यसको एउटा गरौँ, के चाहिँ गरौँ यसको एउटा example. At first he kept aloof from our games but later joined in. At first he kept aloof from our games but later joined in. फर्स्टमा चाहिँ उसले म चाहिँ भाग लिन्न, खेल्दिनँ भनेको थियो, तर पछि ऊ पनि सम्मिलित भयो है। He joined in, उसले पनि भाग लियो। ल यस्तै गरी 15मा गरौँ। जोइन विथ, जोइन विथ भनेको बाँड्नु है, केही कुरासँग जोड्नु होइन, जोइन विथ भनेको बाँड्नु। जोइन विथ, जोइन विथ भनेको बाँड्नु, बाँड्नु हो। यो हेरौँ, जोइन विथ बाँड्नु। I'll join with you in the expenses of the trip. I'll join with you in the expenses of the trip. ल, on the trip. ल, म यो यात्राको खर्चमा बराबर के चाहिँ गर्छु, खर्च गर्छु हैन, हामी बाँडेर खर्च गर्छौँ। ल, I will join with you in the expenses of the trip है। जोइन विथ भनेको बाँड्नु, म यो यात्राको खर्च दुवैजनामा बाँड्छु। I will join with you in the expenses of the trip है। यस्तै गरी 16, जोइन अप। जोइन अप भनेको सेनामा भर्ना हुनु है, सेनामा भर्ना हुनु, सेनामा भर्ना हुनु। जस्तै जोइन अप सेनामा भर्ना हुनु। The government appealed all to young men to join up. The government appealed to all young men to join up. अझै यसलाई राम्रोसँग भन्नुपर्दाखेरि अगाडि चाहिँ एउटा सिनारियो थप्ने हैन। जस्तै when the war was declared, the government appealed to all young men to join up. जब युद्ध सुरु भयो तब सरकारले सबै युवाहरूलाई सेनामा भर्ती हुन आग्रह गर्यो, सेनामा भर्ना हुन आग्रह गर्यो। The government appealed to all young men to join up. यस्तै गरी 17मा हेरौँ, जम्प एट। जम्प एट, जम्प एट भनेको उत्सुकताले स्वीकार्नु है त, उत्सुकताले ओके भन्नु अथवा उत्सुकताले स्वीकार्नु। ल, उत्सुकताले स्वीकार्नु, उत्सुकताले स्वीकार्नु, जम्प एट। यसको एउटा इक्जाम्पल हेरौँ। He jumped at the proposal भन्दा पनि मैले एउटा सेन्टेन्स बनाउन खोजेँ। के भन्दाखेरि ल, when I suggested that we could go for picnic tomorrow, he jumped at the proposal. है, उसले चाहिँ उत्सुकताले स्वीकार्यो। फेरि साँच्चीकै उफ्रेको होइन नि, साँच्चीकै उफ्रेको नि हुनसक्छ, तर पनि ल हामीले यो हेरौँ, यो सिनारीमा हेरौँ है त। मैले लेखेँ when I suggested that we could go for picnic tomorrow, he jumped at the proposal. He jumped at the proposal. उसले चाहिँ उत्सुकताले यो प्रपोजल स्वीकार गर्यो है, उसले चाहिँ मान्यो है त। He jumped at the proposal है, पिकनिक जाने भन्दा को चाहिँ नमान्ला र है। ल यस्तै गरी 18मा जम्प टु। जम्प टु भनेको के हो? हतारमा निष्कर्ष निकाल्नु, हतारमा रिजल्ट निकाल्नु, हतारमा उत्तर दिनु, हतारमा निष्कर्ष, केही कुराको निष्कर्ष निकाल्नु, हतारमा निष्कर्ष निकाल्नु। जस्तै हेरौँ, don't be hasty in judgment.
अथवा don't be hasty in judging himself and jumping to conclusion that he is bad, he is rude, he is rude गरौँ न है त। यहाँनिर he is rude to you गरौँ अझै। ल, he is rude to you है त। ल, कसैलाई जज गर्दाखेरि हतारिनु भएन हैन। And jumping to conclusion that he is rude to you, ऊ चाहिँ तिमीसँग रुड थियो भनेर तिमी चाहिँ हतारमा निष्कर्ष निकाल्नु भएन। Don't be hasty in judging himself है। ल, यस्तै गरी अब अरू दुईटा पनि गरौँ। 19मा keep at, keep at, keep at भनेको के हो? गहिरहनु। किप एट भनेको संलग्न रहनु अथवा गरिरहनु, केही काम गरिरहनु। जस्तै if he only keeps at his work he will soon finish with it. If he only keeps at his work he will soon finish with it. With it है, उसले चाहिँ आफ्नो काम गरिरह्यो भनेदेखि उसले चाहिँ यो काम छिटै नै सक्छ। If he only keeps at his work he will soon finish it. Keep at भनेको गरिरहनु। यस्तै गरी 20मा keep back, keep back, keep back भनेको प्रकाशित नगर्नु अथवा केही कुरा लुकाउनु, लुकाउनु। जस्तै he won't keep back anything from you, उसले तिमीलाई केही कुरा लुकाउँदैन। अथवा I won't keep back anything from you, मैले तिमीलाई केही कुरा लुकाउँदिनँ, सबै कुरा भन्छु भनेको है। ल, I won't keep back anything from you, anything from you. ल, यसको एकचोटि सर र रिपिट गरौँ है। जस्तै होल्ड अफ, कुनै निर्णय ढिलो गर्नु। Everybody in the office is wondering why Mr. Ram is holding off his decision. Hold on, दह्रो समात्नु। Just hold on to the rope. Hold over, ढिलो गर्नु। The judge has decided to hold over the case till the next month. Hold out, डट्नु। Despite massive strength of the enemies, our soldiers held out to the last. Hold still, स्थिर रहनु। How can I take your photograph if you do not hold still? Hold together, सङ्गठित रहनु। The chair is so old that it will not hold together if you sit on it. Hold true, साँचो हुनु। Newton's law of gravitation will always hold true on earth. Hold up, बाधा पुर्याउनु, लुट्नु। Your late arrival has held up the work. Two armed robbers held up the bank. Hunt for, खोज्नु। What were you hunting for in the newspaper? Hunt up, खोजेर निकाल्नु। I am hunting up material for my new book on politicking. Inquire after, Kushal Mangal सोध्नु। I went to his place to inquire after him. Introduce into, नयाँ चिज प्रचलित गर्नु। He introduced into the debate a fresh approach. यस्तै गरी इस्यु फ्रम, कुनै स्थानबाट बाहिर निस्कनु। Water issued from a small crack in the stream. Join in, भाग लिनु। At first he kept aloof from our games, but after later joined in. Join with, बाँड्नु। I'll join with you in the expenses of the trip. Join up, सेनामा भर्ना हुनु। The government appealed to all young men to join up. Jump at, उत्सुकताले स्वीकार्नु। When I suggested that we could go for a picnic tomorrow, he jumped at the proposal. Jump to, हतारमा निष्कर्ष निकाल्नु। Don't be hasty in judging himself and jumping to the conclusion that he is rude to you. यहाँनिर that he is rude to you, that he is rude to you. यस्तै गरी keep at, गरिरहनु। If he only keeps at his work, he will soon finish with it.
Keep back लुकाउनु। I won't keep back anything from you. ल, यसरी हामीले पार्ट 8 पनि गऱ्यौँ है त। ल, यसै गरी हामी अरू अरू पार्ट पनि गरि नै रहन्छौँ। तपाईँले हेरिरहनुहोला, कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिइरहनुहोला। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya.